मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर विषय सूची अन्तर्गत आफ्ना विषयहरू राख्ने तयारी मानसिकतामा साथ बसेर अगाडि जाँदा अझ राम्रो हुने कुराहरूलाई समेत राख्दै आसन ग्रहण गर्न र सभालाई सञ्चालन गर्नको लागि सहयोग गर्न अनुरोध गर्दै बस्नको लागि आदेश गर्दछु। मान्य सदस्यहरू, जनतालाई सुनाउनको लागि नै दलीय आधारमा व्यवस्था गर्दाखेरि यहाँहरूले यो कुराहरू राख्नु भएको थिएन र कार्यव्यवस्था परामर्श समितिमा आजकै विषयमा छलफल गर्दाखेरि पनि यो कुराहरू आएको थिएन र मैले अघि पनि भनिसकेँ, आजै पनि त्यस्तो आकस्मिक चिज, आकस्मिक घटना, आकस्मिक विषय जो हामी विषयवस्तुमा पुग्दाखेरि ठुलो आपत्ति भइहाल्ने खालको सम्भवतः भएको छैन। त्यस्तै छ भनेदेखि पनि अब हामी त्यसमा जानको लागि यहाँहरूको सहयोग चाहिरहेका छौँ र आदेश गरिरहेका छौँ र म यहाँहरूलाई आदेश गर्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्। आफूलाई लागेको आकस्मिक हुने मात्रै हुन सक्दैन। त्यस कारणले गर्दा मान्य सदस्यहरू, अब म संसदको कारबाहीलाई अगाडि लान चाहन्छु। सम्मानीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त भएका पत्रहरूको बेहोरा म पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल असोज 4 गते शुक्रबार संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन संयुक्त राज्य अमेरिका प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुपर्ने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। नारायण प्रसाद शर्मा दुवाडी सचिव, मिति 2081 6 महिना 4 गते। ख. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सम्वत 2081 साल मङ्सिर 17 गते सोमबार जनवादी गणतन्त्र चीन प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा सादर अनुरोध गर्दछु। नारायण प्रसाद शर्मा दुवाडी सचिव, मिति 2081 8 17। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। माननीय परराष्ट्र मन्त्री डाक्टर आजु राणा क्यानाडाको टोरन्टोमा आयोजना हुने महिला परराष्ट्र मन्त्रीहरूको बैठक, न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 79औं महासभा र कतारको दोहामा आयोजना हुने एसिया कोअपरेसन डायलगको तेस्रो शिखर सम्मेलनमा भाग लिन सम्वत 2081 साल भदौ 31 गते क्यानाडातर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय गृहमन्त्री रमेश लेखकले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। मिति 2081 5 महिना 31 गते। कृष्णहरि पुष्कर सचिव।
सभामुख महोदय, यो विभेदको विरुद्ध हामीलाई दोस्रो दर्जाको सांसदको व्यवहार गर्नुभएको विरुद्धमा विरोध स्वरूप यो।
पहिलो बैठक, यो अधिवेशनको पहिलो बैठक हामी 15 मिनटको लागि बहिष्कार गरेर निस्किँदैछौँ। बहिष्कार।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
यो चाहिँ हाम्रो साङ्केतिक विरोध मात्रै हो। यसलाई हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्लै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ हामीले।
अब के हुन्छ? ए भइसक्यो।